नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी एकीकृत समाजवादीमै केन्द्रित हुनेछौँ। एकीकृत समाजवादी पार्टी यति बेला तानाशाह माधव कुमार नेपालले हाँकिरहेका छन् भन्न हामीलाई पनि अब कुनै अप्ठ्यारो छैन, किनकि सम्मानित नेता झलनाथ खनालले नै तपाईँ कुन ठाउँको तानाशाह हो, यस्तो तालले पार्टी हाँक्न मिल्छ भनेर भनिसकेपछि हामीले चाहिँ किन नमिल्ने? पार्टीभित्रै बसेर भनेका नेताहरूले, त्यो पनि सानो नेता होइन, ठुलै नेता, दोस्रो वरीयताका नेताले पनि माधव नेपाललाई तानाशाह भनेका छन्। अब यो अवस्थामा माधव कुमार नेपाल उहाँलाई मुद्दा छ पतञ्जलि केसको भनिसकेपछि सम्मानित नेता झलनाथ खनालले एउटा प्रतिवेदन बनाउनु भएछ र पार्टीमा लिएर जानुभएछ। पार्टीले त्यसमा कुनै डिस्कस गरेन, थन्काएर राख्यो। उहाँलाई केही समय यो मुद्दा छिनोफानो नहुँदासम्म पदबाट थोरै समय होल्ड गर्नुपर्छ भन्ने उहाँको आशय रहेछ। अब त्यो आशयमा पार्टीले त्यो सुन्नै चाहेन। अब त्यसपछि उहाँले फेरि एउटा अन्तर्वार्तामा भनिदिनु भयो कि हामीले त ओलीजीसँग वार गरेर पार्टी फुटायौँ, के के गऱ्यौँ, 78मा भदौ 9 गते पार्टी बनायौँ, त्यसको औचित्य पुष्टि हुन पनि सकेन, म त गल्ती गरेछु भन्ने चरणमा पुगेको छु भनिसकेपछि माधवजीले पार्टी छोडेर जानुहोस् तपाईँ खुरुक्क, अब तपाईँ जस्तो मान्छे यहाँ चाहिँदै चाहिँदैन भनिसकेपछि दुईवटा वार चलिरहेछ। अब यो वारको निष्कर्ष के हुने हो? झलनाथ खनाल पार्टीमा बस्ने हो कि नबस्ने हो र पार्टीले उहाँमाथि के कस्तो बिहेभियर गर्छ, अब यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ उपमहासचिव नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्ते।
तानाशाहले हाँकेको पार्टीको उपमहासचिव हुँदा कस्तो लागेको छ?
यस्तो कुरा हो, माधव नेपाल जतिको डेमोक्रेट अथवा उदारवादी भन्दा पनि हुन्छ, सम्भवतः नेपालमा कुनै पनि नेता छैन होला।
त्यो तपाईँले भने,
होइन, यो दुनियाँको होइन, यो दुनियाँको सबैले त्यो खालका दृष्टिकोण त्यस्तो अभिव्यक्तिमा पाउँछु।
त्यो मेटमणि चौधरीलाई लाग्यो,
माधव नेपालसँग अथवा शेरबहादुर देउवासँग जति काम गर्न सहज त छ, जति फ्रिक्वेन्टली बोल्न मिल्ने, बोल्न पाइने उहाँहरू हुनुहुन्छ, अब त्यो प्रकारको नेतृत्व अरू राजनीतिक दलमा छैन। त्यसैले यो तानाशाह भन्ने कुरा यो
मैले भनिनँ, मैले कोट गरेर भनेको छु। तपाईँले बनाएको सम्मानित नेता ताली ठोकेर हलबाट उहाँ सम्मानित नेता, उहाँ महासचिव, उहाँ पार्टी अध्यक्ष भनेर तपाईँहरूले ताली ठोक्या व्यक्तिले त्यहाँमाथि तेस्रो वरीयतामा नि होइन, दोस्रो वरीयतामै सम्मानित नेता भनेका व्यक्ति झलनाथ खनालले माधव नेपाल तपाईँ तानाशाह तरिकाले प्रस्तुत हुने भनेर औँलो ठाडो पारे नि त।
यस्तो छ, उहाँले खै त्यस्तो बोलेको मैले पनि सुनेको छु, तर किन बोल्नुभयो यो कुरा त उहाँले नै सोध्नुपर्छ।
त्यो उहाँलाई सोध्ने, उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ, तपाईँ तानाशाही नै हो, तानाशाही प्रवृत्ति देखाएपछि तानाशाही हो भने अब तपाईँहरूले भन्ने
तर होइन, यदि उहाँले त्यो कुरा बोल्नुभएको छ भने बेठिक बोल्नुभएको छ। आफ्नो पार्टीको अध्यक्षलाई यो खालको शब्दहरू प्रयोग गर्ने, यो तरिकाले प्रस्तुत हुने कुरा त बेठिक हो नि त। जस्तै कुन मानेमा माधव नेपाल तानाशाह जस्टिफाइड,
पार्टी निक्लेर जा भन्ने, मलाई पार्टीबाट निस्केर जा भन्ने, मैले बोल्न नपाउने, मैले बोल्दाखेरि पार्टीबाट निस्केर जा भन्ने को हो तपाईँ भनेर प्रश्न गरे अध्यक्षलाई।
अनि यसो हो 78 सालमा विद्रोह गरेको, यसको औचित्य खोज्दै हिँड्ने कुरा, मैले गल्ती गरेको छु भन्ने कुरा पनि त बेठिक होला नि त। यसले समग्र एकीकृत समाजवादी पार्टीसँग जोडिएका सबै कार्यकर्ताहरूको मनोविज्ञानलाई कमजोर बनाउँछ। अनि समाजवादी पार्टीमै रहने अनि त्यही पार्टीको औचित्य समाप्त भयो, औचित्य साबित हुन सकेन भन्ने तरिकाले पेस हुने मान्छेलाई योभन्दा धेरै अरू
आत्मालोचनाको चरणमा पुग्न त पाइयो नि, 3-4 वर्ष भयो के गरिएछौँ भनेर स्वच्छ तरिकाले सोद्धा सत्य र तथ्यलाई निहाल्दाखेरि त पार्टी फुटाउनुको कुनै औचित्य रहेनछ, म त क्षमा गर्ने चरणमा पुगेँ, म त गल्ती भएछ भन्ने चरणमा पुगेँ नि उहाँ।
होइन, यस्तो कुरा त
त्यो तपाईँहरू गर्न तयार हुनु न, किनकि ओलीजीसँग इगो छ तपाईँहरूको भने उहाँले भन्नु खोजेको थियो।
होइन होइन नै, उहाँ पनि सम्मानित नेता हो नि त। यहाँले नै दोस्रो मान्छे भनिराख्नु भएको छ, अनि दोस्रो मान्छेले जस्टिफाइड गर्नु पर्दैन कि टोटलै जिम्मा भनेको अध्यक्षको मात्रै हो। यो पार्टी भनेको माधव नेपालले मात्रै होइन, हामी सबैले जो जो विद्रोह गर्न सक्यौँ त्यो खालको चेत रह्यो, सबै मिलेर यो पार्टी बनाएको हो। झलनाथ खनालले पनि बनाउनु भयो।
अनि आज उहाँले नै पार्टी कमजोर हुने गरी अभिव्यक्ति दिन मिल्छ त?
हुने गरी होइन, भयो भने हुने गरी होइन। पहिला त मलाई लागेको थियो ठिकै थियो होला, हामीले गऱ्यौँ पनि विद्रोह, तर यसको औचित्य के त, गऱ्यौँ के त हामीले? स्वयं उहाँले भन्नु खोजे इन्डिकेट यस्तो रहेछ, त्यसलाई जस्टिफाई म गरिदिन्छु।
भन्नुहोस् त।
स्वयं भ्रष्टाचारमा मुछिए, मुद्दा लागे तैपनि उहाँले अध्यक्ष पद छोड्नु भएन, यतिसम्म चरणमा गिर्यौँ हामी भन्नु खोजे के।
यस्तो छ, अब हामी पार्टी सचिवालयको बैठक, स्थायी कमिटीको बैठकको एउटा निष्कर्ष के छ भने माधव नेपाललाई जबरजस्ती यो मुद्दासँग जोडियो, त्यो ठाउँमा हामी पुगेका छौँ। चाहे ललिता निवाससँग जोडिएका कुरा होस्, चाहे पतञ्जलीसँग जोडिएका कुरा होस्। नेपालको संवैधानिक व्यवस्था, त्यसपछि अख्तियारको ऐन, अख्तियारको निर्णय, यो सबै कुरा छ नि त। नेपालको संविधानमा व्यवस्था गरेको छ, क्याबिनेटले गरेको निर्णय नीतिगत निर्णय हो। यो विषयमा अख्तियारले क्वेसन उठाउन मिल्दैन, पाउँदैन। स्वयं त्यही विषयमा अख्तियारले एउटा निर्णय गरेको छ। अनि फेरि पनि मान्छेलाई बदनाम गर्ने उद्देश्यको साथ स्वयं सरकार लाग्ने र त्यसमा हामी समाजवादी पार्टीका मान्छेहरू अनि त्यसलाई खिसीटिउरी गर्ने कुरा।
तपाईँले उपमहासचिवज्यू ठिक छ, बदनियत राखे होला, प्रतिशोध राखे होला, त्यतातिर एउटा डिबेट हुनसक्छ, कानुनी प्रक्रियामा गएको छ, तर कानुनी प्रक्रियामा गइसकेपछि त्यता नजाउँ। झलनाथ खनालले भने कानुनी प्रक्रियामा त गयो नि, त्यो कानुनी प्रक्रियामा जाउन्जेल जनतालाई जवाफ दिनका लागि हामीले हाम्रा अध्यक्षज्यूलाई केही समय पदबाट बाहिर राख्दा, निलम्बन गर्दा अथवा उहाँले राजीनामा दिँदा उहाँलाई निकाल्ने भनेको होइन। यो निर्क्यौल नहुँदासम्मको लागि उहाँले पद छाड्दा के बिग्रिन्छ, जनतालाई जवाफ दिन सजिलो हुन्छ भने सम्मानित नेताले तपाईँहरूले त्यसै कुरालाई उल्टो बनाइदियो।
होइन, बिग्रिन्छ। झलनाथलाई नेतृत्वमा ल्याउने बित्तिकै उहाँले बोलेका कुरा त सुन्नुभयो होला नि, माओवादीसँग कुनै हालतमा एकता हुँदैन, नेकपा एमालेसँग एकता हुन्छ भन्ने तरिकाले त उहाँको भित्री मनको कुरा त बोलिराख्नु भएको छ नि त। अनि आज एमालेको पाउमा हाम्रो राजनीतिक दल, हाम्रो पार्टीले चढाउन दिने ठाउँमा हामी पुग्छौँ त? त्यसैले
ए भनेपछि उहाँलाई निलम्बन गरेपछि अध्यक्षको कार्यभार दिनु पर्यो झलनाथ खनाललाई।
नै सुन्नु न,
उहाँले पार्टी हाँक्ने सिनारियो आउने बित्तिकै पार्टीलाई चाहिँ एमालेकरण गर्छन् भन्ने तपाईँहरूलाई लाग्यो,
होइन, उहाँ गर्नुहुन्छ। एउटा कुरा त उहाँ सम्मानित नेता हुनुहुन्छ, अनावश्यक कुरा बोल्नु हुँदैन। र दोस्रो कुरा, मानव अध्यक्षले रिजाइनेसन गर्नुभयो भने उहाँ अध्यक्ष बन्नुहुन्न, यति कुरा बुझ्नुहोस्।
उहाँलाई दिनुहुन्न तपाईँहरू कार्यभाग।
उहाँ बन्नुहुन्न, सम्मानित नेता हुनुहुन्छ। एक र होइन, बोलेको बोले हुनुहुन्छ, होइन बोलिराख्नु भएको छ नि, म एमालेसँग एकता गर्छु भनेर बोलिराख्नु भएको छ नि त, होइन हो,
होइन, उहाँले मलाई चाहियो भने त होइन नि चौधरीज्यू, त्यो त बोल्नु भएको छ। गल्ती भयो भन्ने चरण पुग्नु भनेको अब एमालेमै जानुपर्छ हामी भन्ने चरणको आत्मआलोचना त हो।
होइन। त्यसैले होइन, हाम्रो अध्यक्षको कुरा ठिक छ। यदि उहाँलाई बेठिक ठाउँमा छु भन्ने लागेको छ भने राजनीति भनेको त फ्रिक्वेन्टली आफूले आफै डिसिजन गर्ने हो नि त। कसैको करकापमा, कसैको प्रेसरमा कुनै राजनीतिक दल छान्ने कुरा होइन नि त।
विचारले गाइडेन्स गर्नु पर्यो।
विचारले, आफ्नो दृष्टिकोणले, आफ्नो मनले, आत्माले राजनीतिक दल छान्ने हो नि त। तपाईँले मेरो पार्टीमा आउनुहोस् भनेर मैले हुन्छ त? त्यसैले यो मल्टी पार्टी डेमोक्रेसीमा आफूलाई मन लागेको राजनीतिक दल छान्ने, मन लागेको चिन्हमा भोट हाल्ने हो, मन लागेको नेता रोज्ने हो।
त्यहाँ पनि आउँछु म, यसलाई पहिला छुट्याउँ।
तर
माधव नेपाललाई होल्ड किन नगर्ने भन्ने जवाफमा चाहिँ तपाईँहरू प्रतिशोधमा मात्रै जानुभयो, तर प्रतिशोधले एउटा प्रक्रिया सुरु भयो, ल ठिक छ, प्रतिशोध होला के होला, निराकरण नहुन्जेल जनतालाई जवाफ दिनु। म फेरि जनता जोड, जनतालाई जवाफ दिनका लागि त तपाईँहरूले हाम्रा अध्यक्ष नैतिकवान छन्, हाम्रा अध्यक्षले मुद्दा पर्दाखेरि पार्टी हाँकेनन् भन्ने सिनारीोमा त जानुपर्ने हो नि त।
होइन, यसो झलनाथले बेठिक कुरा बोल्नुभयो, यति कुरा बुझ्छु।
झलनाथले भने त्यति हो,
उहाँको नियतै खराब छ। अब एमालेको पाउमा चढाउने, एमालेलाई हामीले दुश्मन पार्टी भनेको होइन, उहाँ हो 100, उहाँ आफैले बोलिराख्नु भएको छ।
त्यो गर्छन् भन्ने तपाईँहरूको आकलन मात्रै त हो नि। तपाईँ दिनुहुन्छ त पार्टीभित्र?
को
ल यदि उहाँको वर्चस्व कायम भयो, उहाँ कार्यवाहक अध्यक्ष बन्नुभयो भने तपाईँहरू दिनुहुन्छ?
होइन, मुख होइन होइन, उहाँ गर्न त सक्नुहुन्न, तर कन्फ्युजन त बनाउनुहुन्छ नि त, पार्टीले गोलचक्करमा त फस्छ नि त।
एकजना झलनाथले एमालेकरण गरेर गरिन्छ एकीकृत समाजवादी पार्टी फुट्छ, त्यसो भए कित्ता कित्ता जान्छ।
होइन, फुट्दैन।
यदि उहाँको नेतृत्व आयो भने
होइन, पार्टीभित्र त उहाँ एक्लै हुनुहुन्छ, यति भन्दा हुन्छ, एक्लै केही अर्थै छैन।
एक्लै हो, कोही छैन उहाँसँग।
उहाँ अब उहाँले चुनाव पनि हार्नुभयो, त्यसपछिको त्यो मध्यावधि निर्वाचनमा 422 भोट मात्रै आयो, त्यो त देखिसकेको छ नि त।
त्यसरी अवमूल्यन गरेर हो तपाईँहरूले।
जबकि होइन, जबकि 2000 भोट सङ्गठित सदस्य हो हाम्रो, 2000 भोट, 2000 सङ्गठित सदस्य हो। 2000सँग त श्रीमती होलान्, छोराछोरी होला, बुहारी होला, केही नभए पनि 6000 7000 भोट त हो। तर भोट हाम्रो कति आयो? 400 भोट आयो, 422 भोट आयो। यी सबैले के डिक्लेयर गरिरहेछ भने झलनाथ खनाल कमरेड यो पार्टी बनाउने ठाउँमा हुनुहुन्न। अब आफै पनि आत्मग्लानी गरिराख्नु भएको छ, आफै एकदमै सबै दुनियाँका सबै मान्छेले सुन्ने गरी एमालेसँग एकता गर्नुपर्छ भन्ने पनि बोलिराख्नु भएको छ।
तपाईँहरूले एक्लाई दिनुभएको रहेछ, एक्लाई दिनुभएको रहेछ उपमहासचिवज्यू सम्मानित नेतालाई।
त्यसैले
उहाँले लगेको कुराहरू पनि नसुनिदिने, सचिवालयमा एउटा स्टेटमेन्ट ल्याउनु भएको थियो र तपाईँहरूले त्यसलाई थन्काएर राख्नु भएको छ।
होइन, अब यस्तो खालको प्रस्तुत हुने, डिमोरलाइज हुने खालले बोल्ने, अभिव्यक्ति दिने भनेपछि त उहाँ न एक लिएर के धेरै मान्छेको साथ पाउनुहुन्छ त। म अझ तपाईँले एउटा कुरा भन्छु, केपी ओली अहिले बाहिर छन्। बाहिर जानुभन्दा अगाडि झलनाथ खनाल र केपी ओलीको बिचमा भेट भएको छ। जब एक झलनाथ खनाल त्योभन्दा अगाडि बोल्नुभयो नेकपा एमालेसँग मिसाउने भनेर, त्यसपछि उहाँहरूको भेटघाट भएको छ। अनि उहाँको
तुर्कमेनिस्तान जानु अघि झलनाथ र ओलीको बिचमा भेट भएको छ।
दुईटाको बिचमा भेट भएको छ।
अब एमालेमै जान लाग्नु भएको त्यसो भए
त्यसैले होइन, एमालेमा जाने कुनै अर्थ छैन। हेर्नुहोस्,
होइन, त्यो अर्थ त उहाँले जस्टिफाई गर्नु होला। तपाईँलाई लाग्या चाहिँ त्यो भेट, यो बोली
उहाँले जस्ट हो, तर के छ भने पार्टीको नेता भइराख्ने अनि त्यही पार्टीभित्र बसेर खोइरो खनिराख्ने कुरा, मुसा जस्तै काटिराख्ने कुरा त बेठिक हो नि त।
डुड बनाउँदैछन्, त्यसो भए डुड बनाउँदैछन्, टोड्को बनाउँदैछन्,
हामी त्यो त होइन, त्यो त उहाँलाई नै सोध्नुहोस्। तर के हो भने, तर के छ भने पार्टीमा रहँदासम्म नैतिक हिसाबले पार्टीले बलियो बनाउने खालको अभिव्यक्ति दिने, त्यो खालका गतिविधि गर्ने, त्यसरी प्रस्तुत हुने काममा हामी सबैले लाग्नुपर्छ।
तपाईँहरूको बुझाइ नि, उहाँलाई त सोधिहाल्छु नि म। दुईटा मध्ये एउटा हो, माधव नेपाल अध्यक्षले सम्मानित नेता झलनाथ खनाललाई तपाईँ पार्टी छोडेर खुर्क गए हुन्छ, तपाईँले बोल्या हो भने, एआईले बोल्या होइन भने भन्नुभयो, उहाँले मैले बोल्या हो, तपाईँ तानाशाही भनिदिनु भयो, उहाँले बोल्या जस्टिफाई भइसक्यो।
होइन, ठिक छ, अध्यक्षले भनेको कुरो त ठिक छ। यदि मन छैन पार्टीले,
ठिक छ, ठिक हो, मन छैन होइन, अब मनमा रहेन, बोलेको कुरो सत्य हो भने तपाईँ यो पार्टीमा रहन सक्नुहुन्न भन्नुभएको थियो उहाँले।
अब तपाईँलाई म जबरजस्ती मेरो पार्टीमा राख्न सक्छु त? यदि तपाईँलाई मन छैन भने म जबरजस्ती कोहीसँग तपाईँको एट्याचमेन्ट गराउन सक्छु?
होइन, अब त ठाउँै छैन, स्थानै छैन भने अब त रहरमा रहेन, त्यो मनमा रहेन, बाध्यकारी यो पार्टीमा बस्न पाउनुहुन्न भने माधव नेपालले।
त्यसैले के छ भने उहाँले आएर अब हाम्रो अब सम्भवतः स्थायी कमिटीको बैठक बस्ला, त्यो बैठकमा यिनी कुरा त उठ्छ। उहाँले सफासफी भन्नुपर्छ, राजनीति भन्ने चिज कसैको कर कापले गर्ने होइन र कसैको लागि पनि गर्ने होइन, आफ्नो लागि गर्ने हो, आफ्नो विवेक प्रयोग गरेर गर्ने चिज हो। अनि उहाँलाई यो पार्टी मन छैन, हामीले बेठिक गऱ्यौँ, गलत गऱ्यौँ भनेपछि बन्दैन भनेपछि अध्यक्षले योभन्दा अरू के बोल्ने? तपाईँ बसिराख्नुहोस्, तपाईँ बिना पार्टी चल्दैन, तपाईँ नै हो सब थोक भनेर फेरि बसाल्ने कुरो
झलनाथ खनालको जवाफ आइसकेको छ नि, मलाई तपाईँ तानाशाही तरिकाले पार्टी छोड भन्न पाउनुहुन्न, तपाईँ छोडेर गए हुन्छ भन्नुभएको छ।
होइन। उहाँ त जो पार्टी बनाउँदैन, पार्टी बिगार्ने कुरामा लाग्छ नि ऊ पार्टीमा रहन्छ कि छोड्छ? पार्टी बनाउने मान्छेले मात्रै पार्टीमा रहने हक राख्छ, यति बुझ्नुहोस्।
अब तपाईँलाई अर्को कुरा अलिकति भित्र जाने हो भने यो 4 वर्षमा औचित्य पुष्टि नहुनुमा माधव नेपाल दोषी भने उहाँले क्या इन्डाइरेक्टली उहाँले नसक्या, मैले हाँक्या भए सक्थेँ भने, अरूले हाँक्या भए सक्थेँ भने।
उहाँले हाँकेको त धेरै पटक देखिसकेका छ नि त। आफू पार्टीको महासचिव हुनुहुन्छ, संसदीय दलको चुनाव हार्नुहुन्छ, आफू पार्टीको एकदम सिनियर नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री भइसक्नु भएको छ, संसदमा चुनाव हार्नुहुन्छ। अनि उहाँले हाँकेको कुरा त देखिसकेका छ नि त। सङ्गठित सदस्य छ 1800 2000 भोट ल्याउनुहुन्छ 422 भोट। अनि योभन्दा अरू के देख्ने, के हेर्ने? त्यसैले मान्छेको कति क्यापेबल छ, कोसँग कति क्यापासिटी छ, उसको व्यवहार, उसले गर्ने एक्सनको रिजल्टमा डिपेन्ड पर्छ। हामीले धेरै देखिसकेका छौँ त उहाँको।
तर माधव नेपालमाथि नै प्रश्न केही केन्द्रीय सदस्यहरूले यसअघिको केन्द्रीय कमिटी बैठकमा पनि कृष्ण विक, आरती लामाज्यूहरूले उठाए पनि थिए।
त्यसैले उठाउँछन्।
अब त्यही कुरा यहाँ उठाइरहेछन्, त्यही कुरा रामकुमारी झाँक्रीले उठाइरहेछन्, त्यही कुरा प्रेमाले पार्टीमै बस्दिने भनिरहेछन्, त्यही कुरा के अन्य पनि छन्, नाम नलिउँ, अहिले पार्टी नै फुटाउने 13 जना भनेर बालु उहाँ बुढा नीलकण्ठ पनि धाए होइन।
होइन, यस्तो छ, यस्तो भइरहेको छ। पार्टी मिल्ने कुरा, विखण्डन हुने कुरा, विद्रोह हुने कुरा, त्यही पार्टीभित्रबाट अर्को पार्टी निर्माण हुने कुरा एउटा रेगुलर हुने प्रोसेस नै हो। तर के हो भने यो रेगुलर हुने प्रोसेसभित्र पनि हामीले युनिफाइड भएर अगाडि बढ्नुपर्छ। जो जहाँ हुनुहुन्छ रहँदासम्म त पार्टीप्रतिको जिम्मेवारी धर्म त निर्वाह गर्नु पर्यो नि त।
त्यसमा क्लिन क्लिन जाउँ है, माधव नेपाल र झलनाथ खनाल एउटै पार्टीमा अब बस्दैनन्।
होइन, बस्नुहुन्छ।
कहाँ बस्नु दुइटैले भनिसकेका छन् कि तपाईँ छोड्ने कि म छोड्ने हो।
यसो छ, माधव होइन, त्यसो त हुँदैन। माधव नेपाल छोड्ने कुरो भएन र सम्मानित नेता पनि जाने ठाउँ कहाँ छ त?
अघि भर्खर कुरा गरे होइन तपाईँले, तुर्कमेनिस्तान अघि गफ गरेर गयो भनेर
होइन, जाने ठाउँ कहाँ छ त? होइन, गफ त गरिराख्नु भएको छ। अब गफ के गर्नुभयो I don't know, तर भेट चाहिँ भएको छ। यो त सबै कुरा बाहिर आइरहेको छ नि त। त्यसैले के हो भने म सम्मानित नेतालाई के भन्छु भने तपाईँ पार्टीमा रहँदासम्म पार्टीलाई डिस्टर्ब हुने, पार्टीभित्रका कार्यकर्ताहरूलाई साइकोलोजिकली डिमोरलाइज हुने खालको, चिन्ता व्यक्त हुने खालको कुराहरू नगर्नुहोस् भन्ने मात्रै हो।
कहाँ भेटिया रहेछन्? उहाँले त गर्नुहुन्न, उहाँले तपाईँले भने जस्तो नगर्ने भनेर उहाँले त्यति बोले। अब के हुन्छ त?
होइन,
उहाँ त्यही रूपमा प्रस्तुत भइरहने अनि तपाईँहरू चाहिँ यताबाट वार गरिराख्ने, ठोङ्गिराख्ने अनि यही पार्टीमा बसिरहने हुन्छ र भने मैले त्यही कुरा भन्न खोजेँ।
त्यो त उहाँलाई, त्यो त उहाँको कुरा होला होइन, तर के छ,
उहाँको कुरो होइन, उहाँको कहाँमा उहाँको मात्रै कुरा हुन्छ त? तपाईँहरूले पनि त रियाक्सन त अध्यक्षज्यूले त पार्टी छोडेर जानु पर्यो भनिसक्नु भएको छ नि।
होइन होइन। अनि उहाँले म बस्दैन, यो ठिक छैन भनेपछि के भन्ने त?
बस्दिन त भनेकै रहेनछ नि, गल्ती चाहिँ भए रहेछ, सच्चिनुपर्छ भने रहेछ नि।
होइन होइन। अनि सच्चिनु त आफूले सच्याउन सच्चिए भयो नि त, होइन?
पार्टी स्वयं सच्चिनु पर्यो भने राम्रै कुरो गरे नि।
पार्टी अनि पार्टी भनेको केही एउटा व्यक्ति हो त? पार्टी भनेको जति हामी सङ्गठित सदस्य छौँ सबै सङ्गठित सदस्यहरूको जोर न पार्टी हो। कसैले माया गर्छ, कसैले भोट नहाले पनि सहानुभूति राख्छ, चिन्ता व्यक्त गर्छ। त्यो सबै खालको साइकोलोजीहरूको एउटा कम्पोजिसन अथवा जोर पार्टी हो।
तपाईँको पार्टीको सचिवालय बस्ला, स्थायी कमिटी बस्ला, अब त्यहाँ यो कुरा घनीभूत छलफल होला। त्यसपछि तपाईँहरूले झलनाथजीलाई पार्टीबाट विदा गर्ने सम्भावना कति छ?
होइन, यसो त हामी त अब धेरैभन्दा धेरै मान्छेलाई पार्टीसँग जोडिरहेछौँ।
त्यो त्यता नजाउँ, सठिकमा जाउँ।
अब
मैले भन्न खोजेको के भने उहाँलाई तपाईँहरूले सोध्नुहुन्छ, झलनाथज्यू सम्मानित नेताज्यू तपाईँले यस्तो किन बोल्या, मैले ठिक बोल्या, उहाँले त्यहाँ पनि भन्नुहुन्छ, स्ट्यान्ड लिनुहुन्छ। उहाँ जतिको नेताले अब त्यो पानी लर्क्या जस्तो लर्किनुहुन्न होइन, कर्कलाको पात जस्तो त होइन झलनाथ खनाल, मैले बोल्या हो यो कुरो हो, औचित्य भएन, तपाईँले पदमा बस्नु मिल्दैन, त्यहाँ पनि भन्नुहुन्छ। त्यसपछि तपाईँहरूको बिहेभियर कस्तो हुने, पार्टीले के गर्ने, तपाईँ जिम्मेवार नेता, उपमहासचिव,
यस छलफल त हुन्छ हेर्नुहोस्, जस्तै होइन बिदाई गर्ने होइन, रहनुपर्छ।
अब उहाँलाई पार्टीबाट विदाई गर्ने त होला नि।
हामीले आफूलाई करेक्सन गर्दै जानुपर्छ। कहाँ बोल्ने, के बोल्ने, कसो बोल्ने, यो कुरा त सम्मानित नेताले थाहा पाउनुपर्छ नि त।
झलनाथजीले अहिले सुनिरह भए ए अब मेटमणिले सिकाउने मलाई, ए मेटमणिले सिकाउने मलाई भन्दै होला नि, कहाँ बोल्ने के बोल्ने, अब मेटमणिले सिकाउने भन्दै होला।
भन्न होइन हो, होइन भन्न सक्नुहुन्छ, किनकि अब अहिले पनि नेपाली समाजमा सामन्तवादी चेतना त छँदैछ नि त, त्यो अब्सेस त छ नि त। म पहिले जन्मेँ त्यसैले म धेरै जानेको छु, मेटमरी धेरै पछि जन्म्यौँ त्यसैले ऊ मभन्दा धेरै कम जानेछ भन्ने बुझाइ त छ नि त मान्छेहरूको। त्यसैले ए मेरो आलोचना गर्यो यसो उसो।
हुन्छ के भने मैले निष्कर्ष यसलाई झलनाथ खनालको सब्जेक्टमा निष्कर्ष के निस्किन्छ?
अब यो विषयमा
तपाईँले उहाँले माफी माग्नुपर्ने भन्ने हो कि हो चाहिँ के त, चरण के हो, प्रक्रिया के हो?
यसो छ, केन्द्रीय कमिटी या स्थायी कमिटी या सचिवालयको बैठक बस्छ।
त्यसरी डिप्लोमेटिक नबोल्नु न।
होइन
तपाईँ जतिको नेताले अघि भने जस्तो पुरानो हुँदैमा पहिला जन्मिँदैमा हुँदैन, तपाईँले आफ्नो विचार राख्नुहोस् न।
होइन होइन, मिटिङ बस्छ। त्यो मिटिङमा अब यो विषयमा क्वेसन उठ्छ, प्रश्न त उठ्छ नि त। त्यसपछि उहाँले जवाब दिनुहुन्छ, कस्तो जवाब दिनुहुन्छ त्यो विषयमा कन्टिन्यू डिस्कसन चाहिँ हुन्छ।
त्यो जवाब चित्तबुद्धो आउँदैन भने त्यो कुरा तपाईँलाई थाहा छ। अब हुन्छ कि मैले आज तपाईँसँग खास अलिक बढी बुझ्न खोजेँ त्यही नै हो।
मान्छे करेक्सन हुन सक्छ नि त, कुनै आवेशमा आएर मान्छे बोल्न सक्छन्।
यदि भएनन् भने होइन, उहाँले आफूले बोलेका कुरा दुईचोटि बोल्नुभयो, उहाँ करेक्सन हुने चरणमा हुनुहुन्थ्यो भने उहाँलाई रियलाइज केही समयपछि हुन्थ्यो भने बोल्नुहुन्न थियो। उहाँले फेरि पनि आएर तानाशाह त पछि बोले हो।
अहिले बोल्या त सुनेको छैन, मैले सुनेको छैन होइन। तर के छ भने मान्छेले उहाँको मनदेखि म कमजोरी गरेँ, गल्ती गरेँ कि भन्ने चाहिँ लागिसकेको छ। कम्तीमा यही कुरा उहाँले सचिवालयको बैठक मानव बस्न नसक्ने अवस्थामा मिटिङ आह्वान गरेर गर्न लगाएर बोले पनि त हुन्थ्यो नि त। त्यसैले उहाँले
उहाँले मैले बोले ठिक छु, म अडिग छु भन्नुभयो भने चाहिँ के त्यति चाहिँ बताइदिनु त।
त्यो विषयमा त कुरो त चल्छ नि त।
त्यसमा चाहिँ तपाईँहरू सहमत हुनुहुन्न?
सहमत कसरी हुन्छ? सहमत हुन होइन
उहाँलाई पार्टीबाट त्यो चरणमै रहिरहनु भयो भने पार्टीमा बस्न सक्नुहुन्न। माधव कुमार नेपालले भनेको थियो पार्टी छोडेर जाने, त्यति चाहिँ नि हो,
नै आफै होइन, आफै सक्नुहुन्न होला जस्तो मलाई लाग्छ।
बस्न सक्नुहुन्न।
किनकि पार्टीमा बस्नु भएको छ, सम्मानित नेता हुनुभएको छ, अनि त्यही पार्टी बन्दैन होइन होइन।
हामी वातावरण त्यस्तै तयार गरिदिन्छौँ, एक्लाइदिन्छौँ भन्नु न अब।
वातावरण सुरुमा त उहाँ बोल्नुभयो नि त, अनि न प्रतिक्रिया आइरहेछ। त्यसैले उहाँले बोल्नुभन्दा अगाडि सोच्नुपर्छ। उहाँ त फेरि बुद्धिज्ममा मास्टर्स गरिराख्नु भएको छ। बुद्धले धेरै पटक सोच अनि बोला, कम बोला भन्ने कुरा त भनिरहेछ त।
ठिक छ। अब रामकुमारले के हुने स्पष्टीकरणको जवाफ आयो
जवाब होइन, म त हेरेको छैन, तर मिडियामा थाहा पाएँ।
होइन? कस्तो पार्टी तपाईँ लेभलको मान्छेलाई त थाहा हुनुपर्छ यतिको कुरा त
होइन, जवाब त आइसकेको छ, आइसकेको छ।
आइसकेको छ होइन?
मान्छे आत्मालोचित हुन पाउँछ
स्पष्टीकरण दिनुभएको छ। उहाँ आत्मालोचित हुनुभयो, उहाँ पनि पार्टीमा रहने हुनुभयो।
होइन। मान्छेले म यो तरिकाले बोले, घुमाउरो पाराले म आत्मालोचित छु भनेपछि त पार्टी त जोड्दै जाने हो नि त।
छोड्दै जाने, छोड्दै अब बोल्न नदिने चाहिँ नि होला होइन?
बोल्न त यसो पार्टीमा रहेर पार्टीले कमजोर हुने गरी कसैले पनि बोल्नु हुँदैन।
त्यस्ता चाहिँ बोल्न पाइएन। वामदेवलाई किन चिलबिल पार्या? पार्टीमा ल्याउने अनि केही पनि पोजिसन नदिने, म सङ्गठन विभाग मलाई खोजिरहेको छु, म पार्टी बनाउँछु भनिरहेको छु, मलाई केही पनि दिँदैनन्। म अहिलेका सङ्गठन विभागको घरमै गएर सोधेँ, मलाई पार्टी कब्जा गर्न खोजे भने भन्दैछन्।
यस्तो छ, अब वामदेव कमरेड आएको महिना दिन पनि पुगेको छैन हो। त्योभन्दा पछाडि पार्टीको कुनै पनि मिटिङ बसेको छैन। उहाँलाई जिम्मा दिनको लागि मिटिङ त बस्नु पर्ला नि त। त्यो मिटिङले कसैले कुन ठाउँमा राख्ने, होमवर्कको लागि जिम्मेवारी दिनुपर्ने होला। तर अब के छ भने होइन, एक दिन होइन, एक दिन दुई दिनमा कसैले पनि राजनीति गर्ने मान्छे आत्तिनुहुन्न।
तपाईँले दिनु भएन र चिलबिल पारिसक्नुभयो भनेर उहाँ एकदम तडपिरहनु भएको छ। उहाँ सक्रिय रूपमा नेताहरूको घरमा पुगिरहनु भएको रहेछ। मलाई यस्तो दिनुहोस्, म काम गर्छु, म काम गर्ने मान्छे हुँ, उहाँ बारम्बार त्यही भनिरहनु भएको छ। तर तपाईँहरूले व्यवस्था गरिरहनु भएको छ अरे। अब त मलाई त पार्टीमा तुरुन्तै निस्केर जाने हो कि जस्तो भइसकेको छ सम्म बोलिदिनु भयो क्या उहाँले।
उहाँ त त्यही त कमजोरी छ नि त उहाँको, झ्याम झ्याम बोल्ने, त्यसपछि त्यसको जवाबदेही हुनु नपर्ने। जस्तै आज वामदेव गौतम 79को निर्वाचनमा म प्रधानमन्त्री हुन्छु, मलाई जिताउनुहोस् नभनेको भए उहाँ चुनाव जित्नुहुन्थ्यो। हेर्नुहोस्, ए 74मा पनि हार्नुभयो होइन, 74मा त्यो नबोलेको भए उहाँ चुनाव जित्नुहुन्थ्यो। अब पार्टीभित्र पनि धेरै आकाङ्क्षी छ प्रधानमन्त्री बन्ने मान्छे, तिनी मान्छेहरू लागे हेर्नुहोस्।
पार्टीभित्रबाट खोताइदिन्छन् होइन।
त्यसैले वामदेव गौतम एकदम सफा मनको, क्षमता भएको, केही काम गर्छु भन्ने भावना भएको मान्छे हो। कम्युनिस्ट पार्टीभित्रमा नेतामा हुनुपर्ने क्वालिटी पनि छ, तर आफ्नो मनभित्रको कुरा सबै ठाउँमा सार्वजनिक रूपमा बोल्दै हिँड्ने होइन नि त।
काम पाइनँ मैले, मलाई कामै दिएनन्, माधव नेपालले कामै दिएनन्। मैले अङ्कमाल गरेर त्यति खुसी भएर चाहिँ पार्टी एकीकरण गरेँ, एक भएँ, अर्को पार्टीमा नगएर नि यतै आएको। मलाई बरु माओवादी गएको भए मलाई के पद दिइसक्थेँ, म काममा हिँडिसक्थेँ पनि भन्नुभयो।
होइन, 15 दिन 20 दिनमा उहाँ धैर्यता गुमाउनु हुँदैन।
अनि यस्तो अधैर्य व्यक्तिले कसरी तपाईँको पार्टी चल्छ त?
पार्टी त एउटा व्यक्तिले छोड्छ अनि जोडिन्छ, त्यसले म्याटर राख्दैन। मूल कुरा भनेको पार्टी कुरा
सबै अधैर्य अधैर्य, खनाल तपाईँले भने जस्तो खनालजी अधैर्य, रामकुमारीजी अधैर्य, प्रेम आलेजी अधैर्य भएर पार्टीमै बस्दिनु भन्नुभएको छ।
होइन।
तपाईँले सांसद पद भएर होल्ड गरिराख्नु भएको छ, सबै अधैर्य तपाईँको पार्टीमा।
यसो हजुरले ट्विस्ट नगर्नु न। म रामकुमारले अधैर्य भनेको छैन, झलनाथले भनेको छैन, प्रेम आलेलाई भनेको छैन।
अधैर्य भनेको वामदेव कमलले मात्रै भनिरहेको छ।
मात्रै हो, अरू चाहिँ जे मन लाग्दै गर्ने।
हो,
त्यसो भए
होइन, मन लाग्दै गरेर त यस्तो स्पष्टीकरण सोध्नुपर्छ होइन, त्यो त छ नि त,
सोध्नु परेको छ होइन? अब वामदेवलाई दिने कि नदिने सङ्गठन विभाग प्रमुख
त्यो त म मात्रै छैन नि त। पार्टीको सचिवालयभित्र अथवा डिसिजन मेकरमा म एक्लै होइन, सिङ्गल त
पार्टीमा ल्याउँदाखेरि केही भने होला क्या? मैले तपाईँलाई फेरि सिधै किन सोध्नु भनेर मिलाएर सोधे। पार्टीमा आउँदाखेरि त मलाई यो चाहिन्छ भने होलान्, हामी दिन्छौँ भनेर तपाईँहरूको एक चरणको वार्ता भए होला, अनि तपाईँको अध्यक्षजीले ब्रिफिङ गरे होला नि तपाईँको लेभललाई भनेर सोधे नि।
कसैले म तपाईँको पार्टीमा आउँछु मलाई अध्यक्ष दिनुहोस् भन्यो भने अध्यक्ष दिने कुरा हुन्छ
अध्यक्ष त दिँदैनन्, महासचिव अब त्यहाँभन्दा तलतिर चाहिँ दिनलाई मिल्छ भन्ने होला नि त, कि कहाँसम्म मिल्छ एडजस्ट गर्ने ठाउँ यो तपाईँ यो भनेर त भने हुन्छ है।
नै।
त्यति त एउटा साधारण सदस्य केन्द्रीय सदस्य बन्न त आयो होइन नि त वामदेव गौतम।
उहाँको क्षमता, रुचि, यसो उहाँको रुचि अनुसार उहाँलाई कुन ठाउँमा राख्दा ठिक हुन्छ, पार्टी ग्रोइङ पोजिसनमा पुग्छ, त्यसको आधारमा उहाँ जस्तो मान्छेलाई जिम्मेवारी दिन्छ।
पाउनुहुन्छ। उहाँलाई छोडेर एक महिनाभित्रै जानुपर्ने अवस्था छैन, उहाँ त जाउँ जाउँ भन्नुभएको छ।
छैन त्यस्तो होइन, त्यस्तो तपाईँहरू पनि
उहाँले चाहिँ होइन, उहाँले बोल्नु भएको तपाईँले सुन्नुभएको छैन?
अलि धेरै कुरा गरिदिनुहुन्छ होइन, तर
कहाँ कुरा गर्नु, उहाँले बोलेपछि हामीले सोध्न नपाउने भने।
होइन सोध्न मिल्छ।
मलाई त पार्टीमा बस्छु कि जाउँ कि के भइसक्यो, सकसक भइसक्यो मलाई भन्नुभएको छ।
त्यही त मैले भने नि, एक दिनमा 10वटा कुरा गर्नुहुन्न नि त, दिमागमा राख्नु भएन नि त।
उहाँ बोल्नुहुन्छ। अब अन्तिममा माओवादीको स्थायी कमिटी बैठकले तपाईँहरूसँग एकीकरण गर्ने भनेर अगाडि बढेको छ। अब तपाईँहरू चाहिँ एकीकरण गर्नको लागि कहिले तयार हुने?
पार्टी अब दुई तिनवटा छ, एउटा मान्छे ल्याएर पार्टी ठुलो बनाउने, एउटा हाम्रो इस्युलाई स्थापित गरेर धेरैभन्दा धेरै मान्छे जोड्ने, त्यसपछि अर्को कुरा दलहरूको बिचमा एकीकरण गरेर अगाडि बढ्ने। यो मध्ये अब सबै अप्सनहरू हाम्रो लागि खुल्ला छ, हामीले खुल्ला गरेका छौँ।
म ती अप्सनहरूमा जान्न, ती अप्सनहरू सधैँ खुल्ला छ। वाम एकताको लागि पनि तपाईँहरू तयार हुनुहुन्छ। स्वयं त्यहाँ ओली छैनन् भनेदेखि एमालेसँग पनि वाम एकता हुनुपर्छ भन्ने सम्ममा तपाईँहरू मनमा हुनुहुन्छ। तर मैले भन्न खोजे अहिले सिधाका सिधा ठ्याक्कै प्रचण्डजी अहिले तुरुन्तै एकीकृत समाजवादीसँग एकता गरौँ भन्नुहुन्छ, तपाईँहरू यसलाई वास्तै गर्नुहुन्न। अनि माधव नेपालसँग फेरि कुरा भइसके जस्तो पनि छ।
यस्तो छ,
प्रचण्डजी तपाईँ प्रक्रियागत रूपमा बैठकबाट पारित गराएर ल्याउनुहोस्, म मेरो त छँदैछु नि भने हो कि जस्तो छ माधवले।
यस्तो छ। पार्टी एकता हुने ठाउँमा पुग्नको लागि धेरै चरणहरू पार गर्नुपर्छ हो नि। त्यसको लागि अध्यक्ष अध्यक्षको बिचमा कुराकानी हुनु पर्यो, त्योभन्दा मुनिसँग कुराकानी हुनु पर्यो, प्रदेश प्रदेशका नेताहरूको बिचमा छलफल हुनु पर्यो। यो काम त अगाडि बढी नै रहेछ नि त।
त्यसो अहिले नगर्ने हो?
तर के छ भने हामी माओवादी र हामी मात्रै होइन, 8-9 वटा जुन राजनीतिक दल छ,
होइन, म जान्नु अरूतिर जान्न, माओवादी केन्द्र उहाँहरूलाई अहिले तुरुन्तै प्रचण्डलाई तपाईँहरूको पार्टीसँग एकीकरण गर्नु छ, यो सरकार ढलेदेखि नै उहाँले अफर गरे हुनुहुन्छ। अहिले त पार्टीको संस्थागत निर्णय नै गरेर पनि अगाडि बढ्नु भएको छ, अब हुन्छ भनेर माओवादीका शीर्ष नेताहरूले बोल्नु भएको छ। अब यसलाई तपाईँहरूले कसरी प्रस्तुत हुने भन्ने कुरा हो क्या?
अब यो विषयमा
अब तपाईँहरू होइन होइन भनिराख्ने हो कि हो भन्ने हो, त्यो चरणमा पुग्नु पर्यो एउटा।
होइन, हो र हो होइन, त्यसको लागि सबै खालको परिस्थितिहरू निर्माण हुनुपर्छ, पाक्नुपर्छ।
त्यो कहिले निर्माण हुन्छ? अब एक वर्ष भइसक्यो तपाईँहरू पकाउन थाले, तपाईँहरूले हिर्का हिर्कै हुनुहुन्छ।
होइन होइन, पाकिरहेछ
प्रचण्डजी फेरि खिचेको खिचे के रहेछ त्यो त फेरि चुम्बक फेरि यो एकीकृत समाजवादी र माधव नेपालसँग प्रचण्ड खिचिराख्ने के?
त्यो खालको। अब उहाँ एमाले पछिको कम्युनिस्ट पार्टीभित्रको अब ठुलो पार्टी होइन,
अनि हेप्या तपाईँहरूले प्रचण्डजीको पार्टीलाई चाहिँ हेपेकै हो।
होइन म त्यो होइन, म त्यो कुरा गरेकै छैन नि।
अनि उहाँ एक वर्ष भइसक्यो पार्टी एकीकरण गरौँ, यसरी जाउँ, म प्रधानमन्त्री बन्ने बेला आयो भने तपाईँलाई नै बनाउँछु माधवजी, अब म पार्टीको अध्यक्ष बनाउला अथवा के गरेर जान सकिन्छ जाउँ भनेर पहिला पनि भन्नुभयो, तपाईँहरूले मान्नु भएन।
परिस्थिति
अब अहिले पनि उहाँहरू ल गरौँ न गरौँ भन्नुहुन्छ, तपाईँहरू फेरि यसलाई बाउन्स हानिदिएको हान्दै हुनुहुन्छ। के क्या यो खास किन हेप्या यसरी प्रचण्ड र माओवादीलाई?
होइन, यसो छ होइन, हामीले केही नभए पनि 5-6 वटा 7-8 वटा राजनीतिक दलहरू सँगै एकता गरौँ भन्ने कुरा हाम्रो कुरा हो।
फेरि त्यहीँ पुग्नुहुन्छ त।
र त्यो ठाउँमा पुग्नको लागि सबै खालको परिस्थितिहरू त निर्माण गर्नु पर्यो। र फेरि अर्को होइन होइन
प्रचण्डदेखि डर लागेको छ भनिदिनु न, प्रचण्डले पार्टी कब्जा गरिदिन्छन् कि भन्ने डर लागेको छ भन्नु न।
होइन, त्यस्तो होइन। प्रचण्ड कमरेड अब नेपाली समाजमा सचेतना धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, तर धेरै अस्थिर पनि हुनुभयो।
हो, यहीँनिर आउनुहोस् न तपाईँ।
त्यसैले होइन तपाईँले यही भनाउन
मैले जति घुमाएर सोधे पनि तपाईँ बोल्नु नै हुन्न।
होइन
प्रचण्डजी अस्थिर छन्, प्रचण्डजीले रालगोल गर्छन्, प्रचण्डजी भोलि हामीलाई नै पार्टीमा स्थान नदिन सक्छन्, त्यही भएर नगरे भन्नु न।
नै भनेपछि उहाँ सिरियस धेरै जुन क्वालिटी हुनुपर्छ नि त। अब पार्टी नेतृत्वको लागि केवल जानेको सचेतना अथवा जागरण ल्याउने मात्रै भएन नि त, यसको लागि थप अरू क्वालिटी पनि चाहिन्छ। धैर्यता जुन मैले भने नि, त्यो धैर्यता कमरेड प्रचण्डमा कमजोर छ। जस्तै कुनै डिसिजन लिनु पर्यो भने झ्याप्पै बोल्ने, झ्याप्पै मुभ गर्ने, कम्तीमा त्यसको लागि पनि उहाँभन्दा मुनिका नेता होला, कार्यकर्ता होला, कमिटी होला, त्यहाँ डिसिजन गराउनु पर्ने होला। तर कुनै पनि कुरा नगरिकन झ्याम झ्याम निर्णय लिने र मैले गरेको निर्णय ठिक छ भनेर अनेक तरिकाले जस्टिफाई गर्न खोज्ने। जस्तै उहाँसँग 32 सिट छ, 32 सिटलाई उहाँले म्याजिक नम्बरै भनिदिनु भयो। किन भन्नुभयो भन्दाखेरि मैले गरेको एक्सन ठिक छ, त्यसलाई इष्ट हो भनेपछि एउटा कुरा परिस्थिति पाक्नु पर्यो।
त्यो अस्थिरतालाई म्याजिक भन्नुभयो होइन,
दोस्रो कुरा व्यक्तित्वप्रति पनि मान्छेले प्रश्न उठाइरहेछ।
उहाँको अस्थिरताले डराउनु भयो तपाईँहरू। भरोसा छैन, यसको कन्क्लुजन प्रचण्डसँग भरोसा छैन। उहाँ जति बेला जे पनि गरिदिन सक्नुहुन्छ, अस्थिर हुनुहुन्छ।
जस्तै उहाँलाई सहयोग गर्ने मान्छेलाई पनि उहाँ छोडिदिनुहुन्छ, सल्लाह गर्नुहुन्न, कुनै पनि छलफल गर्नुहुन्न। भनेपछि मान्छे त डराउँछ नि त। जस्तै योभन्दा अगाडि हामी सरकारमा धेरै पटक उहाँलाई सहयोग गऱ्यौँ, तर उहाँले हो त्यसैले यिनी अनेक जुन इतिहास छ अथवा विगतको घटना छ, यसले झस्काइरहन्छ, प्रश्न चिन्ह उठिरहेको छ।
एकचोटि भित्तामा पुर्याइदिएर जानुभयो पनि छ तपाईँहरूलाई। प्रचण्डजी तपाईँसँग विश्वास कमजोर छ, त्यही कारण सकेका छैनौँ। हस् हस् मेटमणिजी, अमूल्य समय दिनु धन्यवाद।
ल हस्, नमस्ते। हस्, नमस्ते।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।